संसारका प्राय मानिसहरू कुलतमा जिउँछन्। कोही मानिसहरू धुम्रपानको कुलतमा हुन्छन्, चुरोट पिउँछन्, बिडी पिउँछन्। कोही मानिसहरू मद्यपानको कुलतमा हुन्छन्, रक्सी पिउँछन्, जाँड पिउँछन्। कोही मानिसहरूलाई चियाको लत हुन्छ, चिया नभई नहुने। कसैलाई कफीको, नभए त मलाई जस्तै होला। मलाई लाग्छ संसारका प्राय जसो मानिसहरू कुनै न कुनैको लतमा हुन्छन् वा कुलतमा हुन्छन्। यी सबै पाप र गलत नहुन सक्छन्, तर यी कुलतहरू बाहिर देखिने कुलतहरू मात्रै हुन्। अझ योभन्दा डरलाग्दो लत वा कुलत चाहिँ आफै हुन सक्छ। याद गर्नुहुन्छ तपाईँले कहिल्यै सोच्नु भएको छ तपाईँको जीवनमा कुनै पनि कुलत छैन भने पनि सम्भवतः म मेरो सबैभन्दा डरलाग्दो कुलत हुन सक्छ अनि तपाईँको सबैभन्दा डरलाग्दो कुलत तपाईँ आफै बन्न सक्नुहुन्छ। तपाईँले कहिले यो विचार गर्नुभएको छ कि म मेरो आफ्नै कुलत त बनेको छैन? I myself, मलाई लाग्छ यो सबै मानिसको कुलत हो। संसारमा जन्मने सबैको। तपाईँले भर्खर जन्मिएको बच्चालाई हेर्नुहोस्, हुर्कँदै गरेको बच्चाहरूलाई हेर्नुहोस्, उनीहरूको सबैको कुलत चाहिँ आफै हुन्छ। किन, कसरी? किनकि उनीहरूको जीवनको केन्द्र उनीहरू आफैलाई राख्न चाहन्छन्। मानिसको यही हो समस्या, उनीहरूको कुलत उनीहरू आफै हुन्। मैले यसो भन्दै गर्दाखेरि हामी मदिरामा वा चाहिँ रक्सीको नसामा परेको व्यक्ति जस्तै यसको लतमा फसेको मानिस जस्तै आफ्नै लतमा तपाईँ र म फस्छौँ। याद गर्नुहुन्छ, जति बढी हामी सेवा चाहन्छौँ त्यति बढी सेवा गर्न चाहँदैनौँ। मानिसको समस्या त्यही छ। जति बढी अरूले सम्मान गरेको चाहन्छौँ त्यति बढी अरूलाई सम्मान गर्न चाहँदैनौँ। जति बढी अरूबाट पाउने आशा हामी राख्छौँ त्यति धेरै दिन चाहँदैनौँ। अनि आफ्नै बाटो चाहन्छौँ, परमेश्वरको बाटो चाहँदैनौँ। हामी जति बढी माथि जान चाहन्छौँ, जति बढी ठुलो हुन चाहन्छौँ, त्यति बढी सानो तल बन्न चाहँदैनौँ। संसारमा कोही छ त्यस्तो मानिस जो होचिन चाहन्छ, तल पर्न चाहन्छ र अरूलाई उचाल्न चाहन्छ? कोही पनि सानो हुन चाहँदैन। जति बढी उनीहरू ठुलो र महान हुन चाहन्छन्। संसारमा एकजना पनि छैन त्यस्तो मानिस। तपाईँलाई लाग्यो भर्खरै जन्मदै गरेको बच्चा, हुर्कँदै गरेको बच्चा वा चाहिँ अब बुढेसकाल लागेर अब दाँत झरेको मानिसहरू होलान्? कोही पनि हुँदैन। आज बिहान हामीले हेर्न लागेको खण्डले पनि त्यसको बारेमा बताउँछ। संसारमा एकजना मात्र हुनुहुन्छ जो होचिनुभयो, जसले सबै कुरा छोड्नुभयो, जो कहिले पनि उचालिन जानु भएन। उहाँबाट तपाईँहरू मैले सिक्न सक्छौँ। मर्कुसको सुसमाचार अध्याय 9 बाट। अनि त्यहाँबाट निस्केर उहाँहरू गालिल भएर जानुभयो। अनि यो कसैले थाहा नपाओस् भनी उहाँले चाहनुभएको थियो, किनभने उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिनुभयो र तिनीहरूलाई भन्नुभयो, मानिसका पुत्र चाहिँ मानिसहरूका हातमा सुम्पिन्छन् र तिनीहरूले उनलाई मार्नेछन् अनि मारेपछि तेस्रो दिनमा उनी बौरेर उठ्नेछन्। तर तिनीहरूले यो कुरा बुझेनन् र उहाँलाई सोध्न डराउँथे। अनि उहाँ कफर्नहुममा आउनुभयो। अनि घरभित्र हुनुहुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले आपसमा के तर्क वितर्क गरिरहेका थियौ? तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले सबैभन्दा महान को वा चाहिँ सबैभन्दा ठुलो को हो भनी आपसमा तर्क गरेका थिए। अनि बसेर उहाँले 12 जनालाई बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, कसैले पहिलो हुने इच्छा गर्दछ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक बनोस्। अनि उहाँले एउटा नानीलाई लिएर त्यसलाई तिनीहरूको बीचमा राख्नुभयो अनि त्यसलाई अँगालोमा लिएर उहाँले तिनीहरूलाई भन्नुभयो, जसले यस्ता साना नानीहरूमध्ये एउटालाई मेरो नाममा ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। आमेन। दुईवटा कुरा हामी यहाँ देख्न सक्छौँ। एउटा चाहिँ 32 र 33 पदमा येशूको दुःख र मृत्युको बारेमा भविष्यवाणी उहाँले गर्नुभएको छ। त्यसपछि चाहिँ महान, सबैभन्दा महानको बारेमा तपाईँहरूमा देख्न सक्छौँ। दुईवटा, येशूको दुःख र मृत्युको भविष्यवाणी, त्यसपछि सबैभन्दा महान, सबैभन्दा महान। येशूले आफ्ना तीनजना चेलाहरूलाई पर्वतमा लैजानु भएको थियो। योभन्दा अगाडि येशूको स्वरूप परिवर्तन भएको छ, ट्रान्सफिगरेसन। येशूको स्वरूप रूप परिवर्तन भएको छ। त्यो रूप परिवर्तनको साक्षी चाहिँ तीनजना चेलाहरू छन्। उनीहरूले परमेश्वरको वा चाहिँ येशूको परमेश्वरत्व वा चाहिँ ईश्वरत्व डेटी देखे। उनीहरू त्यसको साक्षी भए परमेश्वरको महिमाको। अनि पछि उहाँहरू तल आउनुभयो। तल के भइरहेको थियो? चेलाहरू शास्त्रीहरूसँग तर्क वितर्क कुराकानी गरिरहेका थिए। कुन विषयमा? किनभने चेलाहरूले अशुद्ध आत्मा वा चाहिँ दुष्ट आत्मा लागेको एउटा बालकलाई, केटोलाई निको पार्न सकेका थिएनन्। अनि उसको पिता आएर भन्छ, तपाईँ कहाँ आएको थिएँ, तपाईँ यहाँ हुनुहुन्थेन, अनि तपाईँको चेलालाई मैले सोधेँ उनीहरूले निको पार्न सक्छन् कि भनेर, तर उनीहरूले सकेनन्। अनि येशूले चाहिँ निको पार्नुहुन्छ। येशूले चाहिँ त्यसलाई निको पार्नुहुन्छ। किन? किन येशू मात्र परमेश्वर हुनुहुन्छ। येशूले उसलाई निको पार्नुहुन्छ। येशूले अशुद्ध आत्मालाई निकाल्नुहुँदछ। हामी त्यो देख्न सक्छौँ। ऊ येशूका चेलाहरूले त निको पार्न सकेनन्। यसले उनीहरूलाई येशूमा भर पर्न सिकाएको छ, उनीहरूलाई नम्र बन्न सिकाएको छ, प्रार्थनामा निरन्तर लागिरहनलाई सिकाएको छ। यसको अर्थ उनीहरू आफै सक्षम छैनन्। उनीहरू स्रोतमा वा चाहिँ येशूमा, परमेश्वरमा उनीहरू भर पर्नुपर्छ। उनीहरूलाई परमेश्वरको सहायताको खाँचो छ। उनीहरूले त्यो सिकेका छन्। त्यस घटनापछि अब उहाँहरू अब त्यसलाई छोडेर गालिल हुँदै उहाँहरू यरूशलेमको यात्रामा जानुभएको छ। येशूको गालिलको सेवकाई लगभग अब सकिन लागेको छ। अनि उहाँहरू चाहिँ अब यरूशलेमतर्फ जाँदै हुनुहुन्छ। याद गर्नुहुन्छ, येशूको यरूशलेमको यात्रा चाहिँ कष्टको यात्रा हो। यो यात्राले चाहिँ अन्तत येशूको क्रुसमा पुगेर यो यात्रा टुङ्गिन्छ, यात्राको गन्तव्य हुन्छ। अब येशू यरूशलेमको यात्रामा हुनुहुन्छ। अब यरूशलेमको यात्रा हुँदै गर्दाखेरि उहाँ चाहिँ अब कष्टको यात्रामा हुनुहुन्छ अनि क्रुसमा त्यसको अन्त्य हुँदछ त्यो यात्राको। अनि यहाँ चाहिँ यरूशलेममा जाँदै गर्दाखेरि उहाँलाई पक्राइनेछन्, क्रुसमा मार्नेछन्। उहाँको हृदय अब परमेश्वरको इच्छा पुरा गर्नतर्फ लागिरहेको छ, अर्थात् क्रुसको यात्रामा उहाँ हुनुहुन्छ। हामीले त्यो पहिला पनि हेरेका थियौँ कि येशूले भन्नुभएको छ 8:31 मानिसको पुत्र कष्ट भोग्नै पर्छ। मानिसको पुत्रले कष्ट भोग्नै पर्छ। The son of man must suffer. मानिसको पुत्र कष्ट भोग्नै पर्छ। यसले त्यो उनीहरूलाई पहिला पनि भन्नुभएको थियो। अनि त्यसलाई कुनै पनि कुराले रोक्न सक्दैन। त्यो कष्ट भोग्ने कुरालाई कुनै पनि कुराले रोक्न सक्दैन, किनभने यो अनन्तमा परमेश्वरले नियुक्त गर्नुभएको कुरा थियो। अनि येशूले त्यो गर्नु नै पर्ने थियो उद्धारको निम्ति। अनि त्यही यात्रामा येशूले उनीहरूलाई निरन्तर सिकाइरहनु भएको छ, चेलाहरूलाई येशूले। यसभन्दा अगाडि याद गर्नुहुन्छ तपाईँले, येशू जब जब कुनै स्थानमा जानुहुन्थ्यो भिड आउँथ्यो र भिडलाई येशूले शिक्षा दिँदै हुनुहुन्छ। अब 8 अध्यायको यो येशूको रूप परिवर्तन पछिको घटनाहरूमा येशू आफ्ना चेलाहरूसँग मात्रै हुनुहुन्छ, उनीहरूलाई मात्रै विशेष शिक्षा दिँदै हुनुहुन्छ येशूले। अहिले पनि त्यही छ यहाँ घटना, हामी देख्न सक्छौँ। पद 31 अनि त्यहाँबाट पद 30 अनि त्यहाँबाट उहाँहरू निस्केर गालिल भएर जानुभयो। अनि यो कसैले थाहा नपाओस् भनी उहाँले चेलाहरूलाई भन्नुभयो। सो अब येशूले अरूले थाहा नपाओस् भन्ने चाहनुहुन्छ, चेलाहरूलाई मात्रै येशू सिकाउन चाहनुहुन्छ उहाँ चाहिँ। किनभने येशूले चाहिँ अब चेलाहरूलाई विशेष रूपमा शिक्षा दिँदै हुनुहुन्छ।
येशूले के सिकाउँदै हुनुहुन्छ यहाँ? मानिसका पुत्र चाहिँ मानिसहरूका हातमा सुम्पिन्छन् र तिनीहरूले उनलाई मार्नेछन् अनि मारिएपछि तेस्रो दिनमा उनी बौरेर उठ्नेछन्। येशूले आफ्ना चेलाहरूलाई चाहिँ अब उहाँको मृत्युको बारेमा सिकाइरहनु भएको छ। तिनीहरूले अर्थात् मानिसहरूले उहाँलाई मार्नेछन्, पक्राइदिनेछन्, मार्नेछन्, मारिएपछि तेस्रो दिनमा उनी बौरेर उठ्नेछन्। यो चाहिँ येशूले गर्नुभएको भविष्यवाणीको दोस्रो मृत्युको बारेमा। तीनवटा मध्ये दोस्रो चाहिँ पहिलो येशूले मर्कूस 8 अध्यायमा गर्नुभएको छ, 8 अध्यायको 31 र 32मा। अनि त्यस दोस्रो चाहिँ यो भयो र तेस्रो चाहिँ 10 अध्यायमा हामी देख्न सक्छौँ 32 देखि 34मा। अनि येशूले चाहिँ अब चेलाहरूलाई तयार गर्दै हुनुहुन्छ। किन? किनभने येशू चाहिँ अब क्रुसको मृत्युमा जाँदै हुनुहुन्छ, क्रुसको मृत्युतर्फ उहाँ जाँदै हुनुहुन्छ। त्यसकारण येशूले भन्नुहुन्छ मानिसको पुत्र, यहाँ 31मा मानिसको पुत्र चाहिँ मानिसहरूका हातमा सुम्पिइन्छन्। याद गर्नुहुन्छ, मानिसको पुत्र, the son of man, यो मानिसको पुत्र पुरानो करारमा पनि हामी देख्न सक्छौँ दानिएलको पुस्तकमा। दानिएलको पुस्तकमा यो पद मसीहलाई दिएको छ, जसले राज गर्नुहुन्छ, त्यही पद दिएको छ यहाँ येशूको निम्ति। अनि चेलाहरूले बुझ्नुपर्ने सत्यता चाहिँ यहाँ बुझिरहेका छैनन्। चेलाहरूले यसलाई बुझिरहेका छैनन्। यही सत्यता थियो उनीहरूले बुझ्नुपर्ने, तर उनीहरूले यसलाई बुझ्न र स्वीकार गर्न सकेका छैनन्। मानिसको पुत्र सुम्पिन्छन् भन्ने कुरा, वा चाहिँ मर्नुपर्छ भन्ने कुरा। यहाँ हेर्नुहोस् पद 31मा मानिसका पुत्र चाहिँ मानिसहरूका हातमा सुम्पिन्छन् भनेर येशू आफैले भन्नुभएको छ। यो सुम्पिन्छन् भन्ने शब्द चाहिँ पारादिदोमिस भन्ने शब्दबाट आएको वा चाहिँ पारादिदोमी भन्ने शब्दबाट। यसको अर्थ चाहिँ सोधपुछ वा दण्डको निम्ति पक्राइनु भन्ने हुन्छ, वा चाहिँ पक्रिन दिनु भन्ने हुन्छ। यसको पछि गएर पनि यो शब्द प्रयोग भएको छ यहूदा इस्करियोतले येशूलाई पक्र्याउँदाखेरि। अनि यशैया 53:6 पनि हामी देख्न सक्छौँ, हामी सबै भेडाहरूले चाहिँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। अनि यही शब्द यहाँ प्रयोग गरिएको छ। सो मानिसको पुत्र चाहिँ सुम्पिनुहुन्छ, डेलिभर्ड हुन्छ, सुम्पिनुहुन्छ मानिसको हातमा। मानवीय रूपमा हामीले सोच्यौँ भने उहाँको मृत्युको दोषी को? मानिसहरू, एल्डरहरू, प्रधान पुजारीहरू, शास्त्रीहरू, फारिसीहरू, मानिसहरू, यहूदा इस्करियोत, पिलातस, यी सबै चाहिँ मानिसहरू हुन् जो येशूको मृत्युको दोषी छन्। उनीहरूले क्रुसमा टाँगे येशूलाई, तर अन्ततः येशू आफ्नै पिताद्वारा मारिनु भएको, आफ्नै पिताद्वारा मारिनु भएको, आफ्नै पिताद्वारा क्रुसको मृत्युको निम्ति सुम्पनु भएको थियो। अब याद गर्नुहुन्छ, अर्को भाषामा चाहिँ हामीले भन्न सक्छौँ, परमेश्वरले आफ्नो पुत्रलाई मर्न नदिनु भएको भए परमेश्वरको पुत्रलाई मार्न सक्ने शक्ति कोसँग छ? परमेश्वरले नै आफ्नो इच्छामा उद्देश्यपूर्ण रूपले आफ्नो पुत्रलाई मार्नुभयो ताकि अब हामी जिउन सकौँ। येशू जसले सबै कुरा आफ्नो वचनले अस्तित्वमा ल्याउनु भयो, येशू जसले आँधीलाई शान्त गर्नुभयो वचनले, येशू जसले सबै कुरा बोल्नुभयो र अस्तित्वमा आए, त्यही येशूलाई कसैले मार्न सक्छ? यूहन्नाले पनि यूहन्नाको सुसमाचारमा त्यही भनेका छन्, यदि उहाँले आफूलाई नसुम्पनु भएको भए कसैले पनि मार्न सक्दैन। परमेश्वरलाई के मानिसले मार्न सक्छ र? सक्दैन। त्यस कारणले गर्दाखेरि परमेश्वर येशूलाई मार्ने परमेश्वर नै हुनुहुन्छ। किन? किनकि मानिसको पापको कारणले गर्दा उहाँले आफ्नो पुत्रलाई दिनुभयो। अनि येशू मर्नुभयो, सुम्पनुभयो।
येशूले आफ्नै मृत्युको बारेमा कुरा गरिरहनु भएको थियो। येशूले आफ्नै मृत्युको बारेमा आफ्ना चेलाहरूलाई भनिरहनु भएको छ। याद गर्ने, चेलाहरू जो उनीहरू सँगै छन्, येशू सँगै छन्, तर तिनीहरूले यो कुरा बुझेनन् र उहाँलाई सोध्न डराउँथे। याद गर्नुहुन्छ पद 32 मा, तर तिनीहरूले यो कुरा बुझेनन्। येशू उनीहरूसँगै हुनुहुन्छ, उनीहरूलाई सिकाउनु भयो, तर पनि उनीहरूले बुझ्न सकिरहेका थिएनन् मर्नुहुने मसीहको बारेमा। यहुदी विश्वास अनुसार वा चाहिँ यहुदीहरूले मसीह मर्नुहुन्छ भन्ने कुरा स्वीकार गर्न सक्दैन। कसरी मसीह चाहिँ मर्न सक्छन्? मसीहले अरूलाई मार्छन्, नयाँ नयाँ राज्य ल्याउँछन्, हाम्रा शत्रुहरूलाई पराजय गर्छन् भनेर उनीहरूले सोच्थे। मसीह मर्नै सक्दैन, यो हामी स्वीकार गर्न सक्दैनौँ, उनीहरूले त्यही भनिरहेका छन्। उनीहरूले यसलाई बुझ्न सकेनन्। उनीहरूले यसलाई सोच्न र विचार गर्न सक्दैनथे। कल्पना गर्न नसकिने कुरा थियो उनीहरूका लागि मसीह मर्नुहुन्छ भन्ने कुरा। अनि उनीहरूले अझै पनि बुझेका छैनन्, तर उनीहरू येशूलाई सोध्न पनि डराएका छन्। एउटा कुरा याद गर्नुहुन्छ कि उनीहरूले बुझ्न नसकेको कारण चाहिँ उनीहरूले ध्यान नदिएर पनि हो। कहिलेकाहीँ तपाईँले पनि सुनिरहनुहुन्छ, तर तपाईँको ध्यान पुरै कता कता कुदिरहन्छ, तपाईँले ध्यान दिनुहुन्न अनि बुझ्नु हुँदैन। सम्बन्ध उनीहरूको पनि त्यस्तै चाहिँ थियो, यिनीहरूको ध्यान चाहिँ छैन। त्यति मात्र होइन, तर परमेश्वरले नै यिनीहरूलाई सबै कुरा अहिले पनि प्रकट गर्नुभएको चाहिँ छैन, सबै सत्य। अनि त्यस कारणले उनीहरूले बुझेका पनि छैनन्, उनीहरूले सोध्न पनि डराए। येशू आफैले पनि भन्नुभएको छ, यी वचनहरू तिमीहरूका कानभित्र पस्न दिऊ, किनकि मानिसका पुत्र मानिसहरूका हातमा सुम्पिन लागेका छन्। लुका 9:44 मा। जब येशू बोल्नुहुन्छ उनीहरूले सुन्नु आवश्यक छ। अनि त्यो तपाईँ र मेरो निम्ति पनि जब परमेश्वरको वचन बोलिन्छ, प्रियहरू सुन्नुहोस्। जब परमेश्वरको वचन बोलिन्छ सुन्नुहोस्, तपाईँको कान खोलेर, कान खोलेर भने फेरि कानै तानेर होइन, विश्वास साथ सुन्नुहोस्। उनीहरूले सुनिरहेका थिए तर सुनेका थिएनन्। याद गर्नुहुन्छ, सुनिरहेका थिए तर सुनेका थिएनन्। त्यसै कारण उनीहरूले बुझ्न सकेनन्, बुझेनन्। अनि उहाँ कफर्नहुममा आउनुभयो, यात्रामै हुनुहुन्छ उहाँहरू। उनीहरूले सोध्न डराए, सोधेनन्। अनि उहाँ कफर्नहुममा आउनुभयो अनि घरभित्र हुनुहुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो। अब येशूले उनीहरू चेलाहरूलाई सोध्नुहुन्छ, कहाँ आइपुग्नु भएको छ उहाँहरू? कफर्नहुममा आइपुग्नु भएको छ येशू अनि उहाँका चेलाहरू। बाटोमा तिमीहरूले आपसमा के तर्क वितर्क गरिरहेका थिए? उहाँहरू घरभित्र पस्नु भएको छ। यो घर सम्भवतः पत्रुसको घर हुन सक्छ, किनभने पत्रुसको घरमा येशू पहिला पनि बस्नुभएको थियो त्यहाँ, अनि घरभित्र उहाँ हुनुहुन्छ। अब यो चाहिँ सम्भवतः अन्तिम भेट हुन सक्छ यहाँ चाहिँ। अनि पहिले येशूले त्यहीँ आउनुभएको थियो र शिक्षा दिनुभएको थियो। अहिले भिड आएका छैन यहाँ, भिडलाई येशूले शिक्षा दिँदै हुनुहुन्न, आफ्ना चेलाहरूलाई शिक्षा दिन लाग्नुभएको छ यहाँ चाहिँ अब येशू विशेष रूपमा। अनि उहाँले प्रश्न अब गर्नुहुन्छ येशूले चेलाहरूलाई, येशूले प्रश्न गर्नुहुन्छ, बाटोमा तिमीहरूले आपसमा के तर्क वितर्क गरिरहेका थियौ? येशूले चेलाहरूलाई प्रश्न गर्नुभयो। यो प्रश्न गर्नुको कारण चाहिँ कि येशूलाई थाहा नभएको कारणले हो र? मलाई लाग्छ येशूले यो प्रश्न चाहिँ उहाँलाई थाहा नभएको कारणले होइन। याद गर्नुहुन्छ, अरू पनि खण्डहरूमा, सुसमाचारको खण्डहरूमा मानिसले हृदयमा के सोचिरहेका छन् येशू जान्नुहुन्थ्यो। येशूले भन्नुहुन्थ्यो, तिमीहरू हृदयमा यो किन सोच्छौ? परमेश्वर जसले सबै कुरा बनाउनु भयो, के उहाँलाई थाहा नहुन सक्थ्यो चेलाहरूले के कुराकानी गरिरहेका छन्? लुकाले यसलाई प्रष्ट रूपमा बताएका छन्। अनि येशूले तिनीहरूका हृदयको विचार थाहा गरेर एउटा बालकलाई लिएर त्यसलाई छेउमा राख्नुभयो। तिनीहरूका हृदयको विचार थाहा गरेर, येशूलाई उनीहरूको हृदयको विचार थाहा छ। येशूले उनीहरूको हृदयको विचार जान्नुहुन्छ अनि उनीहरूलाई सोध्नुहुन्छ, तिमीहरू के कुराकानीहरू गरिरहेका छौ? उनीहरूले त्यो प्रश्नको जवाब दिएन, तिनीहरू चुप रहे।
किनकि बाटोमा तिनीहरूले सबैभन्दा ठुलो को हो भनी आपसमा तर्क गरिरहेका थिए। उनीहरू सबैभन्दा ठुलो को हो भनेर कुराकानी गरिरहेका थिए। याद गर्नुहोस्, येशूले भर्खरै उहाँको मृत्युको बारेमा उनीहरूलाई बताइरहनु भएको छ। उहाँ पक्रनुहुनेछ, मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिनेछन्, उनी मर्नेछन्, उनी फेरि 3 दिनपछि बौरेर उठ्नेछन्। यसैले उनीहरूलाई आफ्नो मृत्युको बारेमा कुराकानी गरिरहनु भएको छ। यी चेलाहरूले त ध्यान दिनुपर्ने, चेलाहरूले येशूको मृत्युको बारेमा सोच्नुपर्ने। उनीहरू चुपचाप रहन्छन्। उनीहरू सोध्न पनि डराएका थिए एक किसिमले। एक अर्थमा यी चेलाहरूलाई थाहा थियो के हुँदैछ भनेर पनि, किनभने येशूले भन्नु पनि भएको थियो। सो उनीहरू अब उनीहरूलाई यतिसम्म थाहा छ कि उनीहरू अब जान्न चाहँदैन। अनि उनीहरू डराए सोध्नका निम्ति। अनि उनीहरूलाई येशूले सोध्नु भएको कुरा पनि भन्न उनीहरू भनेनन्, उनीहरू चुप बसेका छन्। तर उनीहरूले के कुराकानी गरिरहेका थिए? उनीहरू चाहिँ सबैभन्दा ठुलो को भनेर आपसमा तर्क वितर्क गरिरहेका छन्। येशूले मृत्युको बारेमा कुराकानी गर्नुभएको छ। अब येशूले तल्लो स्थानमा जाने कुराकानी गर्नुभएको छ। येशूले अब होचिने कुराकानी गर्नुभएको छ, मर्ने कुराकानी गर्नुभएको छ। तर उनीहरू चाहिँ अब सबैभन्दा ठुलो को हुने, उचालिने कुराकानी सोचिरहेका छन्। येशूले मृत्युको बारेमा सोच्नु भएको छ, येशूले होचिने कुरा सोचिरहनु भएको छ, बताइरहनु भएको छ, तर उनीहरू चाहिँ उचालिने कुराको बारेमा मन लगाइरहेका छन्। कस्तो प्रकारको चेला हो यिनीहरू? नेपालीमा चाहिँ उखान छ होइन, हामी हुन्छ नि कहिलेकाहीँ चाहिँ तपाईँहरूमा एउटा कुराकानी गरिरहन्छ, मानिसहरू अर्को कुराकानी गरिरहन्छन्। नेपालीमा चाहिँ एउटा उखान चाहिँ के छ भने चाहिँ के भन्छ भने, म गर्छु आग्राको कुरा, सम्धि गर्छन् गाग्राको कुरा भन्छ कि। म एउटा कुराकानी गरिरहेको हुन्छु, ऊ चाहिँ अर्को अर्को कुराकानी गरिरहेको हुन्छ कि। यी चेलाहरूको पारा पनि यही छ। येशूले मृत्युको बारेमा कुराकानी गरिरहनु भएको छ, तर उनीहरू चाहिँ अब ठुलो को हुने, महान को हुने, यस्तो प्रकारका चेलाहरू हुन् यिनीहरू। बुझ्नै सकिरहेका छैनन् उनीहरूले के हुँदैछ। उनीहरूले जवाफ दिन पनि सकेन। हामी देख्न सक्छौँ उनीहरू बिच सबैभन्दा ठुलो को हो भनी आपसमा तर्क वितर्क गरिरहेको। अहिलेको वर्तमान समयमा पनि हामी त्यही देख्छौँ। चर्चमा पनि पदको लडाइँ हामी देख्न सक्छौँ। प्रभाव पार्ने कुरा, कसले बढी इन्फ्लुएन्स पार्ने, परिचयको खोजी, को ठुलो हुने भन्ने रोग चेलाहरूको मात्र थिएन, यो सबै मानिसहरूको रोग हो। यो येशू बिना सबै मानिसहरू माथि जिउन चाहन्छन् मानिसहरू, संसारका प्राय सबै मानिसहरू। चर्चमा पनि यो हामी देख्न सक्छौँ। चर्च पनि अछुत छैन यसबाट। सबै मानिसहरूलाई ठुलै बन्नु मनपर्छ, सबै मानिसलाई अगाडि नै जानु मनपर्छ, सबै मानिस तल पर्न चाहँदैन, सबै मानिसहरू ढोकामा बसेर सेवा गर्न चाहँदैन। सबैलाई अगाडि, ठुलो, माथि, पद, मेरो नाम, मेरो परिचय, म, मेरो, मलाई। अनि अहिले चर्चमा पनि हामी देख्न सक्छौँ। अहिले वर्तमान चर्चमा पनि गलत वा चाहिँ गलत एउटा त्रिएकता विकास गरिएको छ। म, मेरो, मलाई। अनि तपाईँ र मेरो जीवन पनि यसमै घुमिरहेको छ। म, मेरो अनि मलाई। चेलाहरूको पनि त्यही थियो। सबैभन्दा ठुलो को हुने? ए, यो कहाँबाट आयो? म हुनुपर्छ। सम्भवतः पत्रुसले त्यही भनिरहेको थियो होला, मैले त यसको रूप परिवर्तन भएको देखेको थिएँ, म ठुलो हुनुपर्यो, सबैभन्दा म ठुलो। तिमीहरू त्यो अशुद्ध आत्मा लागेको केटालाई ठिक पार्न नसक्ने ठुलो हुन सक्छौ? याद छ तिमीहरूलाई, म माथि गएर येशूको रूप परिवर्तन भएको देखेर आएँ, मभन्दा ठुलो त को हुन सक्छ र? सम्भवतः अरू चेलाले पनि त्यही भनिरहेको थियो होला। अनि सम्भवतः तपाईँ र म पनि त्यही भनेका त छैनौँ। म कहाँ सानो हुन सक्छु र? म हुनु पर्यो। अनि प्रिय, संसारमा सबैभन्दा डरलाग्दो रोग पनि म नै हो। अनि यसले तपाईँ र मलाई यसले नम्रतालाई मार्छ र घमण्डलाई उचाल्छ।
यसले ख्रिस्ट येशूको स्वरूपमा वृद्धि हुने कुरालाई तल पार्छ र आफ्नै घमण्डमा उचाल्दछ। अनि यसले मानिसहरूलाई कहिले पनि एक गर्दैन। सबै मानिसहरू आफ्नै आफ्नै तरिकामा आफै उचालिन चाहन्छन्। चेलाहरूको समस्या पनि यहाँ त्यही छ। तर याद गर्नुहोस्, येशूले इन्ट्रेस्टिङ उदाहरण ल्याउनुहुन्छ अब यहाँ चाहिँ। अनि बसेर उहाँले 12 जनालाई बोलाउनु भयो। यो चाहिँ शिक्षा दिनको निम्ति उहाँ बस्नुभएको थियो। पहिला त्यति बेला चाहिँ जब गुरु बस्दथे, उनी गुरुको वरपर चेलाहरू आएर पाउनिर वरपर बस्दथे। अनि यो त्यही उदाहरण देख्न सक्छौँ। अनि त्यसको अर्थ चाहिँ अब एउटा शिक्षा दिन लाग्दै हुनुहुन्छ भन्ने हो। सो येशूले शिक्षा दिन लाग्दै हुनुहुन्छ। अब यो शिक्षा जुन संसारले स्वीकार गर्दैन, यो शिक्षा जसले संसारलाई उथलपुथल बनाउँदछ, तलमाथि गर्दछ यो शिक्षाले, अनि मानिसको विचारलाई परिवर्तन गर्दछ, मानिसले स्वीकार गर्न सक्दैनन्। अनि येशूले भन्नुभयो, कसैले पहिलो हुने इच्छा गर्दछ भने त्यो सबैभन्दा पछिल्लो र सबैको सेवक बनोस्। ओके चेलाहरू, यदि तिमीहरू अगाडि बढ्न चाहन्छौ भने पछाडि जाऊ। कहिलेकाहीँ हामी हिँड्दै गर्दाखेरि पनि हाम्रो बाबुहरू चाहिँ उनीहरू कहिलेकाहीँ चाहिँ सबभन्दा अगाडि बढ्न चाहन्छन्। उनीहरूलाई पर्ख पर्ख भनिरहेको हुन्छु म, अनि अगाडि अगाडि हिँडिरहेको हुन्छन्। किनभने अगाडि हिँड्नु मनपर्छ। अनि त्यो अगाडि हिँड्नुलाई चाहिँ म पछाडि राख्छु, अनि त्यसरी चाहिँ अगाडि हामी हिँड्छौँ, त्यसरी हिँड्छौँ। अनि येशूले सम्भवतः यहाँ चाहिँ चेलालाई ओके सो ठिक छ, तिमीहरू ठुलो बन्न चाहन्छौ, ठुलो हुने अझ पहिलो हुने इच्छा गर्दछौ, त्यसो भने पछि जाऊ र सबैको सेवक बन। यसरी मात्रै परमेश्वरको राज्यमा काम हुन्छ। अनि येशूले के गर्नुहुन्छ? जसले यस्ता साना नानीहरूमध्ये एउटालाई मेरो नाममा ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ, जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन तर मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। अब येशूले आफ्ना चेलाहरूलाई सिकाउनु भएको छ एउटा सानो नानीलाई लिएर, सानो नानीहरू मध्ये एउटाले मेरो नाममा ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ। यसको अर्थ चाहिँ येशूले त्यो सानो नानीलाई लिँदै गर्दाखेरि चाहिँ यो सानो नानी जस्तो बन भन्नुभएको होइन। खासमा यो सानो नानीलाई लिएर आउँदै गर्दाखेरि यहुदीहरूको परम्परा अनुसार चाहिँ यस्ता साना बालकहरूको कामै हुँदैन थियो। अहिले जति उनीहरूको महत्त्व छ, अझ अहिलेका बुवा आमाले परिवारले जति धेरै उनीहरूलाई महत्त्वपूर्ण ठान्छन्, त्यति बेला सबभन्दा काम नलाग्ने प्रकारका चाहिँ बच्चाहरू हुन्थे। यहुदीहरूको त्यो उसमा चाहिँ उनीहरूको बुवा आमा बसेर कुराकानी गर्दै गर्दाखेरि आएर सँगै बस्दैन थिए। परिवारको कुराकानीमा उनीहरू कहिले पनि सहभागी हुँदैन थिए। उनीहरू व्यवस्था गरिएका थिए, प्रेम नगरिएका प्रकारका थिए, उनीहरूको केही महत्त्व हुँदैन थियो। सबभन्दा तुच्छ कमजोर थिए उनीहरू, आफै केही गर्न सक्दैन थिए, अरूको भरमा उनीहरू जिउनु पर्दथ्यो। अनि येशूले त्यही घरको सानो एउटा बच्चा, सम्भवतः पत्रुसको छोरा वा छोरी हुन सक्छ, उसलाई ल्याएर काखमा राख्नुहुन्छ र बिचमा राख्नुहुन्छ। यसले चाहिँ उनीहरूको दिमाग अब हल्लिएको छ होला सम्भवतः, यो कामै नलाग्ने बच्चालाई के बोकेर आयो होला येशूले, फेरि त्यो पनि बिचमा राख्नुभयो। यसको पनि अर्थ छ। सो जो पछाडि पर्दा पछाडि बस्नुपर्ने बच्चा अब येशूले बोकेर ल्याउनु भयो र बिचमा राख्नु भएको छ। अनि येशूले भन्नुभएको छ, जसले यस्ता साना नानीहरूमध्ये एउटालाई मेरो नाममा ग्रहण गर्ला त्यसले मलाई ग्रहण गर्ला। माइन्ड ब्लोइङ टाइपको कुरा येशूले गर्नुभएको छ। यी यहुदीहरूले कहिले पनि कल्पना गर्न सक्दैनन् यस्तो, किनभने उनीहरू तुच्छ हुन्, उनीहरू त्यहाँ आउन सक्दैन। अनि अब येशूले उनीहरूलाई सिकाउँदै हुनुहुन्छ। त्यही बेला सानो बालकलाई यहाँ प्रयोग गर्दै गर्दा पद र प्रतिष्ठाको बारेमा येशूले कुराकानी गर्नुभएको छ, उनीहरूको आचरणको बारेमा होइन। साना बालकहरू समाजमा सबैभन्दा तल्लो तहका मानिसहरू गनिन्थे त्यति बेला, अरूको अधिकारमा अधीनतामा जिउँदथे उनीहरू। हामीले देख्न सक्छौँ। अनि येशूले सबैभन्दा कम महत्त्वको मानिसलाई ल्याएर भन्नुहुन्छ, यदि तिमीहरूले मेरो नाममा यिनी यस्तालाई ग्रहण गर्यो भने मलाई ग्रहण गर्छौ। जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन, मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। याद गर्नुहोस्, अहिले चर्चमा मानिसहरू कसरी जिउन चाहन्छन्? सानालाई ग्रहण गर्न चाहँदैनन्।
कति त फोहोर लुगा लगाएर आउँदैमा पनि मानिसहरू न्याय गर्छन्। तर येशूले के गर्नुभयो? याद गर्नुहोस्, याद गर्नुहुन्छ येशूले के सिकाउँदै हुनुहुन्छ? अगाडि उनीहरू के कुराकानी गरिरहेको थिए, को ठुलो हुने? अनि येशूले के गर्नुभयो? सबैभन्दा तुच्छ कम महत्त्वकोलाई ल्याएर यस्तालाई ग्रहण गरेनौ भने तिमीले मलाई ग्रहण गर्दैनौ। सो प्रियहरू, संसारमा मानिसहरूले जसलाई कम महत्त्वको ठान्छन् तिनीहरूलाई येशूले महत्त्वको ठान्नुहुन्छ। अनि परमेश्वरको राज्य पनि त्यस्तैहरूद्वारा विस्तार गर्नुहुन्छ। तपाईँलाई लाग्छ म कम महत्त्वको छु, येशूले तपाईँलाई नै प्रयोग गर्न सक्नुहुन्छ। येशूले त्यस्तै मानिसहरूलाई प्रयोग गरेर संसारका बुद्धिमानहरूलाई शर्ममा पार्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र म निराशा हुनु आवश्यक छैन, कम महत्त्वका छौँ भनेर। सो प्रियहरू, चर्च चाहिँ सानो भएकोले नष्ट हुँदैन, कम सदस्यहरू भएको कारणले नष्ट हुँदैन। चर्च घमण्डले नाश हुन्छ र यसलाई पुनर्निर्माण गर्ने कुनै पनि महत्त्वाकांक्षाले हुँदैन, तर क्रुसमा टाँगिनु भएको र सबैभन्दा सानो, सबैभन्दा तुच्छलाई अँगाल्नु हुने मुक्तिदाताले गर्न सक्नुहुन्छ। चर्च कहिले पनि थोरै मानिस भएर, कहिले पनि कमजोर मानिस भएर, कहिले पनि साना मानिस भएर नाश हुँदैन, तर ती चर्चहरू विलीन भएर जान्छन् जो घमण्डमा जिउँछन्। येशूले त्यो गर्नुहुँदैन। याद गर्नुहुन्छ, येशू यी मानिसहरू सबैभन्दा ठुलो को हुने भनेर तर्क वितर्क वाद विवाद गर्दै गर्दा, चेलाहरू वाद विवाद गर्दै गर्दाखेरि उनीहरूले के विचार गरेन याद छ तपाईँलाई? यी चेलाहरूले के कुरा स्वीकार गर्न सकेनन्, के कुरा उनीहरूले बिर्से पूर्ण रूपमा? सबैभन्दा ठुलो को? सबैभन्दा ठुलो परमेश्वर, जसले सबै कुरा बनाउनु भयो, त्यही परमेश्वर उनीहरूको अगाडि उनीहरूसँगै मानिसको रूपमा उनीहरूको पाप र अपराधलाई क्षमा गर्नको निम्ति मानिसको रूपमा आउनुभयो। क्रुसमा जानको निम्ति एउटा बलिदानको लागि लगिएको थुमा जसरी जाँदै हुनुहुन्छ, उहाँ उनीहरूकै साथमा हुनुहुन्छ। अनि उहाँकै अगाडि उनीहरू विवाद गरिरहेका छन् को ठुलो सबैभन्दा। उनीहरूले पूर्ण रूपमा बिर्से। येशू जसको वचनले सबै कुरा सृष्टि भयो, उहाँको अगाडि यी चेलाहरू सबैभन्दा ठुलो को भनेर विवाद गरिरहेका छन्। येशूलाई पावलले पनि बताएका छन् येशूको बारेमा, अध्याय 2 फिलिपी, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकाले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो, दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्मै, क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। येशू परमेश्वर मानिस बनेर, त्यो पनि दास बनेर सेवा गर्नको निम्ति आउनुभयो। येशू आफूले भन्नुभयो, मानिसको पुत्र सेवा पाउनलाई होइन, तर सेवा गर्नको निम्ति आयो। अनि चेलाहरू सेवा पाउने कुरा गरिरहेका छन्। उनीहरूले येशूको मिसनलाई बुझेका छैनन्, येशूको मिसनलाई बुझेका छैनन्। त्यो तपाईँ र म कसरी जिउँछौँ? के तपाईँ र मेरो जीवनको मालिक तपाईँ र म आफै छौँ? के तपाईँलाई लाग्छ मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति मै हुँ? मेरो परिवारको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति मै हुँ? मैले भनेको सुन्नुपर्छ, मैले भनेकै हुनुपर्छ, मैले भनेकै गर्नुपर्छ, या चाहिँ परमेश्वर अनि उहाँको अनुसार हामी चल्नुपर्छ? कसरी तपाईँ र म जिउँछौँ? एक दिन चार्ल्स स्पर्जन एउटा ठुलो सभाबाट प्रचार गरेर बाहिर निस्कँदै हुनुहुन्थ्यो। मानिसहरूले उहाँको प्रचार सुनेर उहाँलाई धन्यवाद दिए। धेरैजनालाई राम्रो लाग्यो यो प्रचार, उनीहरू खुसी भए, धेरै राम्रो प्रचार, thank you mister Spurgeon, तपाईँलाई धन्यवाद। धेरै मानिसहरू आए।
र उहाँलाई भने। तर चर्चको ढोकामा एउटा सानो केटा उभिरहेको थियो चुपचाप बसेर। उसको काम मानिसहरूलाई चर्चको ढोका खोलिदिनु, सहायता गर्नु अनि ढोका लगाउनु थियो। कुनै पनि मानिसले त्यो केटाको बारेमा विचार गरेन, उनीहरूले ध्यान पनि दिए। किन? किनकि ढोकामा बसेको सामान्य मानिस थियो, कसैको नजरमा पनि त्यो केटा पर्न सकेन, परेको थिए। तर जब स्पर्जनले आफ्नो प्रचार सकेर बाहिर निस्कनुभयो, ढोकामा त्यस केटालाई देख्नुभयो र उहाँ उभिनुभयो र त्यो केटासँग बस्नुभयो। अनि स्पर्जनले त्यस केटालाई भन्नुभयो, आज सबैभन्दा ठुलो सेवा तिमीले गर्यौ। तिमीलाई कसैले देखेन र तिमीले देखिने चाहना पनि गरेनौ, तर धेरैलाई भित्र पस्न सहायता गर्यौ र बाहिर निस्कन मद्दत गर्यौ। पछि चार्ल्स स्पर्जनले आफ्ना विद्यार्थीहरूलाई भन्नुभयो, परमेश्वरको राज्यमा महान ती होइनन् जसलाई सबैले देख्नेछन्, तर ती हुन् जसले अरूले नदेख्दा पनि सेवा गर्छन्। प्रिय, संसारको समस्या यही हो, सबैलाई देखिनुपर्छ, सबैलाई प्रशंसा चाहिन्छ, सबैलाई महिमा चाहिन्छ, सबैको नाम ठुलो हुनुपर्छ, सबैले मलाई वाह वाह गरेको चाहन्छन्, सबै अगाडिबाट देखिनुपर्छ, पछाडि बस्न चाहँदैनन् कोही पनि। अन्त सोसियल मिडियाको समय छ, सबैलाई भाइरलै हुनु मन छ, मनपर्छ। तर प्रिय याद गर्नुहोस्, स्पर्जनले भनेको पनि परमेश्वरको राज्यमा महान ती होइन जसलाई सबैले देख्छ, तर ती हुन् जसले अरूले नदेख्दा पनि सेवा गर्छन्। येशूले त्यही गर्नुभयो, तपाईँ र मलाई त्यही गर्न बोलाइएको छ। तर तपाईँ र म कसरी जिउँछौँ त्यो तपाईँ